शङ्करजीले फेरि झोकेर भन्न लाग्नुभयो, हे अहङ्कारी, तँलाई धिक्कार छ। भक्त वर बलियो कुलमा पैदा भएर पनि तैँले आफ्नो भन्नु उचित थिएन, यस्तो भन्नु तैँले कुनै उचित थिएन। अब त तुरुन्त आफ्नो अहम घमण्डको शान्ति स्वस्ति भएको अवस्था पाउनेछ, तर शान्ति पनि स्वस्ति अवस्था पाउनेछ। अब चाँडै नै कुनै वीर बलवानसित तेरो युद्ध हुनेछ र त्यसै युद्धमा तेरा यी पर्वतका पाखुराहरू कटाकट काटेर वृद्धाधराधर गिर्नेछन्। तब त द्वारा स्थापित सहस्रालाल झालामा उत्पात होला। तब मान भन्नु जान्नु कि तेरो कठिन समय समीप आएको छ। यति सुनेर बाणासुरले दिव्य सुन्दर फुलहरूले शङ्करजीको पूजा र भक्तिपूर्वक श्रद्धासाथ गरेर दण्ड प्रणाम गरेर प्रसन्न हुँदै घरतिर फर्क्यो। कस्तो भन्यो त झन् खुसी भयो अरे शिवजीले त्यति भन्दा पनि बाणासुर। र त्यसपछि अघि कुनै समयमा आफ्नो ध्वजालाई देखेर बाणासुर पनि अति प्रसन्न भयो, झन्डा राखेको थियो, झन्डा पनि गयो। तब विचार गर्न लाग्यो कि शिव बाहेक यस्तो पराक्रमी को होला कि मसित लड्न सकोस्, मलाई आँसु आँसु पार्न सकोस्। तब बाणासुरले यस्तो सोच्दै थियो कि त्यसै बेला टुक्लुक्क काल आइपुगेर त्यतिखेर त्यहाँ बाणासुरकी छोरी उषा सुन्दरी वेशभूषामा उभिएकी थिए। वैशाखको महिना थियो। त्यो राति सधैँ विष्णुको पूजा गरिरहन्थिन्। कुनै दिन राति त्यो आफ्ना गुप्त सुरक्षित अन्तःपुरबाट आफ्ना सगिनीहरू साथ सुतिरहेको थिइन् र त्यस मायावश सपनामा कृष्णका पुत्र भए उसका साथ कुरो जोड तोडको सम्भव भएर त्यस उषाले आफूसित दूषित ठानेर आफ्नो शरीर त्याग गर्ने कुरो सखीहरूसित गर्न लागिन्। त्यसपछि कुष्माण्डकी पुत्री योगिनी चित्रलेखाले उसलाई उसको पूर्व जन्मको वृत्तान्त विस्तारपूर्वक सुनाएर त्यसका बाद त्यो उषा पनि गुप्त पुरुषलाई पतिलाई प्राप्त गर्ने उपायले सोध्न लागिन्। अनि चित्रलेखाले एकैछिनमा एउटा सेतो सफा वस्त्र सबै देवताहरूको गन्धर्वको सिद्ध नाग आदि खाका चित्र फर्मुस बनाउँदै देखाउँदै तर उषाले अहँ मात्र भन्दै गइन्। त्यसपछि मनुष्यहरू उत्तम राम कृष्ण प्रद्युम्न अनिरुद्ध मनुष्यहरू वनतिरका प्रशंसा उषा अनिरुद्ध मोहित भइन्। उसलाई पाउने उत्कृष्ट देखाउनलाई त्यसपछि उत्कृष्ट वृत्तिका लागि ज्येष्ठ कृष्ण चतुर्दशी राति आकाश मार्गले योगिनी यक्षा शक्तिशाली चित्रलेखाको आधारमा द्वारकापुरी निधाएका अनिरुद्धलाई सैया सहित योग शक्तिद्वारा उडाएर एकैछिनमा अदृश्य रूपमा शोभितपुरको राजकीय अन्तःपुरमा पुर्याई उषाले आश्चर्यचकित भई अनिरुद्धलाई बिउजाएर उनका साथ काम क्रीडा आरम्भ गर्दा त्यसै चकचकीको त्यस कुराको सूचना राजा बाणासुरले थाहा पाएर आफ्नी छोरीको दूषण दोषी काम देखेर आफ्नो अन्तःपुर कसरी पुगे भन्ने कुरामा बाणासुरलाई महाआश्चर्य भयो। त्यसपछि बाणासुरले अन्तःपुरमा प्रवेश गरेर अनिरुद्धलाई देखेर क्रोधपूर्वक लीलायुक्त सम्पूर्ण पुरुषसहित गिरेर बोल्यो, तैँले मेरी छोरी दूषित गरे, त्यसकारण युद्धका लागि तयार हो। जसले आफ्ना सेनाहरूलाई आज्ञा दिएर उनीहरू अनिरुद्धलाई पक्रेर ल्याएर त्यसपछि अनिरुद्धले सबैलाई मारेर उषावासमा गएर खाटपूर्वक पुगेर बाणासुरको आफ्नो रणकुन कुशल मन्त्री युद्ध वीर कुष्माण्डलाई त्यस पुरुषसँग युद्ध गर्न पठाएर शिवजीद्वारा अनिरुद्ध सुरक्षित भएर कुष्माण्ड भन्ने नाम गरेका जित्न सकेन। बाणासुरले स्वयं उनसित युद्ध गर्नका लागि आएर बाणासुर घोडामा चढेको थियो। उसले अनिरुद्धलाई नागपाले बाँधेर एउटा पिँजडामा हालिदियो। अनिरुद्धको शिर काट्न बाणासुर तयार भएर भन्यो, यसले मेरो कुललाई बहुत दूषित पारेको छ, बलात्कारको लागि यही फल यसलाई दिन्छु। यसै बेला आकाशवाणी भएर बाणासुर, तिमी शिवका भक्त हो, तिमी यस्तो क्रोध कर्म नगर, शिवजी सबका ईश्वर भइबसिन्छ, यदि काट्यो भने तिम्रो पनि सम्पूर्ण सर्वनाश हुन्छ। शिवजीको विरुद्ध कुनै घटना गर्नु हुँदैन, त्यस कारणले यो अनुग्रह नगर। सहसा यस्तो आकाशवाणी सुनेर बाणासुर एकान्त शान्तमा गएर राति अनिरुद्धको दुर्गाको वन्दना गरेर।
दुर्गा प्रकट भएर उनको पिँजडा काटिदिनु भयो। दुर्गाले अनिरुद्धलाई बन्धन मुक्त गरिदिनु भयो र अब त्यति गरिसकेपछि दुर्गा बाणासुरकी छोरी उषाको नागपासमा पुग्नुभयो। यस द्वारकामा अनिरुद्ध लगायत त्यसपछि रानीवासका स्त्रीहरू र कोकोवाला सुनेर कृष्णको ठुलो दुःख दियो। त्यही पछि बाणासुरले अनिरुद्धलाई बाँधेको समाचार नारदजीद्वारा श्रीकृष्णले भन्नुभएर श्रीकृष्णले यादवको राजका लागि सेना लिएर युद्धका लागि द्वारिकाबाट चल्नुभयो। 18 अक्षौहिणी सेना साथ लिएर श्रीकृष्णले सुशोभितपुरलाई घेरिदिनु भयो। बाणासुर श्रीकृष्ण युद्ध गर्न लाएर भक्तको रक्षाको लागि सदा शिव शिव पनि त्यहाँ पुग्नुभयो। त्यहाँ पुगेर कृष्ण शिवको अद्भुत लडाइँको भएर श्रीकृष्णको शिवका साथ अर्जुनको कुष्माण्डका साथ कुमको कर्णको साथ बाणापुत्रको सामका साथ बाणको साथ आदि साथ युद्ध भएर त्यस युद्धमा ब्रह्मास्त्र सबै साथ प्रयोग गरेर भइरहेको थियो। शिवका तेजले श्रीकृष्णको सेना युद्धमा जित्न सकेन। तब श्रीकृष्णले शीतलजोर नाम शीतलजोर अस्त्र छोड्नु भएर शिवजीले त्यसलाई शान्त गरिदिनु भएर त्यस कारणले श्रीकृष्णलाई ठुलो आश्चर्य भएर त्यसपछि सबैले शिवको स्तुति गरे। ओम नमः शिवाय, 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 ओम नमः। उसका केवल दुईटा बाहु मात्र बाँकी रह्यो। तब बाणासुरले श्रीकृष्णलाई अन्तःपुरमा गएर त्यहाँ पुगेपछि आफ्नी कन्यासहित युद्धलाई लिएर अनिरुद्धलाई लिएर दाइजो दिनसँग र चाँदी दिएर श्रीकृष्णको स्वागत गर्यो। तब श्रीकृष्णले आफ्ना नातिनी बुहारी र नातिलाई साथमा लिएर कुटुम्बसहित सेनासहित द्वारिकामा पुगेर त्यही उत्सव मनायो। त्यसपछि बाणासुर आफ्नो मूर्खताको पश्चाताप गर्दै शिवबाट गएर अलाप गिलाप गरी रुन लाग्यो। अनि उसले हस्तपद न्यास युद्ध ताण्डव नृत्य गर्यो र तब शिवजीले प्रसन्न भएर वर माग भन्नुभयो। सुशोभित पुत्रको राज्य सुशोभित पुरको राज्य र उषाको पुत्रका लागि मागेर आफ्नो दैत्य वंशको विनाश मागेर शिवजीले आफ्नो गणपति शिवजीले उसलाई गणपति पद प्रदान गर्नुभयो। त्यसपछि देवताहरू हितका लागि देवीले महिषासुरको वध गर्नुभएको थियो र उसको वीरपुत्र गजासुरले उग्र तपस्या गरेर ब्रह्माजीलाई प्रसन्न पारेर अनि उसले पनि लोकसहित सबलाई जितेको तेज रुजु गरिदियो। तब शिव देवताहरूले आफ्ना चरणमा गिराएर धौरी गरी सबैलाई प्रचण्ड आज्ञा दिएर स्वर्ग छाडी महेन्द्र पर्वतमा गएर बस्ने आज्ञा दिए। त्यसपछि विप्लवयुक्त लोक भइगएर शास्त्रहरूको उल्लङ्घन गरेर ब्राह्मणहरूलाई तपस्वीहरूलाई पनि उसले सताउन थाल्यो। तब सबै इन्द्र आदि देवता शिवजीको शरणमा गए। गोताङ शरणमा गएर देवताहरूले दुःख सुख अनेक दुःख सुनेर शिवजीले त्रिशूल लिएर उसलाई मार्नको लागि जुर्मुराएर चल्नुभयो। उहाँ पुगेर शिवजीले त्रिशूलले उस दैत्यको शिर काटी उसको शिवजीकोले काटेर उसले शिवजीको स्तुति गर्यो। कस्तो स्तुति गर्यो भने कैलाशैमा शिवजी छान छाना त, कैलाशमा शिवजी छान छाना त, भक्ति गरे मिल्छ दर्शन गरिएर त, भक्ति गरे मिल्छ दर्शन गरिएर त। कैलाशमा शिवजी छान छाना त, कैलाशमा शिवजी छान छाना त, भक्ति गरे मिल्छ दर्शन गरिएर, भक्ति गरे मिल्छ दर्शन गरिएर। कैलाशमा शिवजी छान छाना त, कैलाशमा शिवजी छान छाना त, भक्ति गरे मिल्छ दर्शन गरिएर, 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 भक्ति गरे मिल्छ दर्शन गरिएर। साम्ब सदाशिवजीको समस्त भक्तजनहरूको। अब लिएर लाग्दा शिवजी भएर प्रसन्न भएका शिवजीले पनि कस्तो किसिमको आफूले जे चाहे उही वरदान दिन सक्ने रे। पछि विचार गरेर यसले यसरी गरेर नाश गर भन्ने ख्याल कति पनि नराखिकन जसले जे भन्यो त्यही दिन, जस्तै भस्मासुरलाई दिनु अनेक किसिमका कथाहरूको व्याख्या छन् भने त्यस्तै गरेर उसले पनि वरदान माग्यो, हे प्रभु, उसले के भनेर माग्यो भने, हे प्रभु तपाईँ यदि मेरा उप प्रसन्न हुनुहुन्छ भने मलाई मरेपछि मेरो छालालाई आफ्नो ओढ्नामा ओढ्नी बनाइभयोस्। र तब शिवजीले उसलाई तथास्तु भनेर उसलाई काशीमा ज्योतिर्लिङ्ग बनाउनु भएर मृत्युञ्जय नामकरण, मृत्युञ्जय देवता त्यहीँ उत्पत्ति भएको भनेर नामकरण गर्नुभयो। त्यसरी गजासुरको वध भएको हुनाले गया भन्ने पनि नाम रह्यो र गजासुरको वध भएपछि सकल देवताहरू पनि शान्त भयो भन्ने जुन कथा आज शिवपुराणको कथा यथामति विस्तार गरियो। हरि ओम तत्सत्। भजौँ शिवलाई, भजौँ शिवलाई, एक दिन होइन दुई दिन होइन सधैँ भजौँ शिवलाई, भजौँ शिवलाई, एक दिन होइन दुई दिन होइन सधैँ भजौँ शिवलाई, भजौँ शिवलाई, एक दिन होइन दुई दिन होइन सधैँ एक दिन होइन दुई दिन होइन सधैँभरिलाई, एक दिन होइन दुई दिन होइन सधैँभरि। साम्ब सदाशिवजीको शिवपुराण महिमाको। अब यसो पुष्पाञ्जली ल्याउँ त। देवदयानिधे पशुपते कल्पिते गृहतां सौवर्णे नवरत्न खण्ड रचिते प्रात्रे घृतं पायसं पौच्या भौच पयो दधिगिरौ रमा फलं पानकं शाखा नाम इदं जलं रुचिकरौ कर्पूर खण्डो जलं ताम्बूलं मनसा मया विरचितो भक्त्यां प्रभो स्वीकुरु छत्रं चामरयो व्यजसादर्शनं निर्मलं वीणा भेरी मृदङ्गकालकला गीतं च नृत्यं तथा साष्टाङ्गं यथेष्ट मया सङ्कल्पेन समर्पितो तव विभो पूजा गिराणं प्रभो आत्मा तं गिरिजामते सहचरा प्राणं शरीरं गिरौ पूजा ते विषभोग रचना निद्रा समाधि तिथि संसारं पदयो प्रदक्षिण विधि स्तोत्राणि सर्वथ गिर्यो यद्यत् कर्म करोति दत्तदखिलं सम्भूत बाराधनं कर्णजं कायजं कर्मजं वा मानसं वा व्यवहारं विविध विविधमे मसो जय जय श्री करुणानिधि महादेव शम्भो नागेन्द्रहाराय त्रिलोचनाय भस्मासुराय नित्याय दिगम्बराय तस्मै बकाराय नमः शिवाय।
ओम श्री साम्ब सदाशिवजीको, समस्त भक्तजनहरूको। हरि ओम। शुक्लं विष्णु विचार सार परमं मध्यम जगत व्यापिनी वीणा पुस्तकधारिणी वरदपरं जाड्यन्न प्रस्तापरं हस्ते फाटिकमालिकं विदति मे पद्मासने समास्थितं वन्दे तं परमेश्वरी भगवते बुद्धिप्रदा शारदम्। इम्बर्मा वरुरुद्र रुद्रमरुतो चनन्त देवै देवै वेदै साङ्ख खदो परमामनि खदो गायत्र्यं सामगा ध्यान नसा गतेन मनसा पश्यन्त इङ्गो इनो येषान्त्यं न विदु सुरासुरगणा देवाय तस्मै नमः। श्रीमद जलचन्दनं चर्चितो जलमपो शुक्लं वरमल्लिका मालाले गिर्दकुण्डलं पटशतं मुक्तावली शोभिता सर्वज्ञान निधान पुस्तकधर रुद्राक्षमालाधरी वाग्देवी वरदा भुजे वसतु मे त्रैलोक्य माता चिरं मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्र कृपातहं वन्दे परमानन्दमाधवम्। ॐ नमो भगवते व्यासाय मिततेजसे यस्य प्रदस्यामि नारायणं कथामिमां। नारायणं नमस्कृत नरं चैव नरोत्तमं देवी सरस्वती व्यासं ततो जय मुनिराज। उनै शिवजीको, उनै शिवजीको बाघको छाला नागको माला चन्द्रमाको टिको। उनै शिवजीको, उनै शिवजीको नागको माला बाघको छाला चन्द्रमाको टिको। उनै शिवजीको, उनै शिवजीको बाघको छाला नागको माला चन्द्रमाको टिको। बाघको छाला नागको माला चन्द्रमाको टिको। बाघको छाला नागको माला चन्द्रको टिको। साम्ब सदाशिवजीको, समस्त भक्तजनहरूको। अब आज जुन श्रावण महिना त लाग्दैछन्, पक्ष त श्रावण महिना त लाग्यो, तर लागे तापनि अब आजको सोमबारको चाहिँ महिमा पनि ठुलो महिमा छन्। त्यसो हुँदा जस्तै शिवजीको चाहिँ आफूले जे चिताएर जे सम्झेर यो आएपछि हो झन् उत्तम त उत्तम महाउत्तम हो तापनि जुन यो श्रावण मासको सोमबार चाहिँ शिवजीको अति नै प्यारो हुन्छ अरे। जस्तै हुनै नसक्ने वरदान पनि उहाँले दिन सक्नुहुन्छ अरे। एउटा किंवदन्तीमा भनिन्छ कि जस्तै अब एउटा हुनै नसक्ने कसरी हुन सक्छ, यो भएको कुरो त हुन सक्छ भन्दा अघि एउटा मार्कण्डेय ऋषि कसरी अजम्बरी भए भन्ने एउटा प्रशंसामा पनि छ। मुर्कुण्ड नाम गरेका ऋषि थिए राजा, तिनले गएर सदा सर्वदा यस श्रावण महिनाको साउन महिनामा सधैँ शिवजीको गएर न्याय ध्यान आफूले जो सकेको उनले पूजाआजा इत्यादि गर्ने, आएका अतिथिहरूलाई नडाकिएका जुन अतिथि तिनलाई पनि दिने जाने इत्यादि गरिरहनुहुन्थ्यो। एवं रीतिले धेरै समय बित्यो। अनि एक दिन शिव पार्वती घुम्दै घुम्दै त्यहाँ आउनुभयो थियो। जगतकी माता भनेर पार्वतीलाई पनि भनिन्छ। जगतकी माता पार्वती सहित शिवजी चाहिँ ब्रह्म मुहुर्तमा उठे। ब्रह्म मुहुर्त भनेको बिहानको 3 बजीदेखि उता पनि भनिन्छ, 5-6 बजीसम्म। त्यस मुहुर्तमा आउँदाखेरिमा ब्रह्म मुहुर्तमा गएर त शिवजीको चाहिँ हे साम्ब सदा शिव, हे साम्ब सदा शिव, मलाई सदा सर्व कला गर्नुहोस्, मलाई वरदान दिनुहोस् भनेर अति नै कोलाहलसँग रोएर सधैँभरि त्यही टाउको उहीँ जोडेर बुढाबुढीले गर्दो रहेछन्। पार्वतीले त रोएको र कतै कल भएको त सुन्न नआउने, अति नै दया गएर शिवजीलाई भन्नुभयो। त्यो यसको बेलामा सबै हरिके जहाँसुकै चरा कस्ता कस्ता सुनिँदा गाउँछन् भने एउटा रोएको आवाज सुन्छ नि भन्दाखेरिमा छोडिदियो, त्यसो भएर तिमीलाई कैलाशबाट कहिले पनि लिएर हिँड्नु मन लाग्दैन, दुःखको कुरो अहिले यस्ता ठाउँमा लिएर जानु गर्छ भने त्यहाँबाट तपस्या गरेर चाहिँ हाम्रो सेवा गरेको छ, त्यसको सन्तान छैन, सन्तान एक जन्मदेखि 7 जन्मसम्म छैन। त्यसो हुँदाखेरिमा सन्तान पाउनको लागिमा उसले हाम्रो प्रार्थना गरेको छ, त्यस कारणले त्यो हुनै नसक्ने कुरो म दिन सक्दिनँ, त्यस कारण ल हिँड पार्वती भन्दाखेरिमा होइन शिव पार्वतीले भन्नुभयो, जगतकी चाहिँ देवता पनि देवता महादेव किन भन्नु, हजुरको त्यसै अर्धाङ्गिनी मैले कति जन्मसम्म सधैँ अङ्ग त्यागेर नि हजुरकै चाहिँ आज आसन मैले लिएको छु भने आज त्यसको चाहिँ सन्तानको चाहिँ प्रार्थना त्यसको हुँदैन भने म कैलाशै जान्न, म यी समाधि लिएर बस्छु। जबसम्म त्यसले चाहिँ बच्चा खेलाउने यदि पाउँदैनन् भने उहाँलाई वरदान दिनुहुन्न भने मेरो काम छैन, म यहीँ समाधि लिन्छु भने चाहिँ अब साह्रै ढिपी गरिन् पार्वतीले। अब जान्छु भनेर के वरदान माग्छ भन्दा सन्तान, दुःख हुन्छ भने इत्यादि कुरा हो। त्यो कथा त धेरै लामो छन्, इत्यादि कुरा गर्दाखेरिमा जसुकै भए पनि सन्तानको अनुहार मात्रै देखेर त 21 कुल पितृ तरिन्छ भन्ने शास्त्रको प्रमाण छ भने झन् के अरे किन देख्न पाउँछु, दुःख पऱ्यो नि परोस्, मै गए पनि जाउँला भनेपछि। तर बाँच्न त बाँच्छ, नदेखे राम्रो, 5 वर्षमा त मर्छ, त्यो बेलासम्मको चाहिँ आयु चाहिँ दिएर चाहिँ हुन्छ, तर 5 वर्षपछि चाहिँ मलाई दुःख दिन पाउँदैन भनेर 5 वर्षसम्म त खेलाउन पाइयो, उसको पनि संस्कार गरिदिन पाइयो भने तथास्तु मैले यही वरदान भए पनि माग्छु भनेर तिनले मागे। ल तथास्तु 5 वर्षपछि चाहिँ 1 सेकेन्ड पनि रहँदैन भनेर शिवजीले वरदान दिएर जानुभयो। गएपछि ए बाहुनीलाई बढ्दै गयो, अब ठुलो देवाङ्ग परेको, बढ्दै गयो, ठुलो हुँदा ए बाहुनीले 4 वर्ष पुग्यो, उसले गर्ने संस्कार जे जे गर्ने गरे। अब 5 वर्ष पुग्नलाई त 2 दिन बाँकी छ। अब जसले दिएको छ आगाले पोलेका घाउ आगैसँग सेक्नु पनि भन्ने एउटा किंवदन्ती पनि छन्। अब उनै शिवजीले दिएको, उनै शिवजीबाट जान्छु, अब गएर अब उनीहरूले दिएको कुरो उनीहरूलाई म जिम्मा लाउँछु। अब पर्सि त गइहाल्छ भन्ने चाहिँ घरमा श्रीमतीसँग कुरा गरेर जान लाग्यो। त्यो बच्चाले मानेन, बाउसँग पछि लाग्न थाल्यो। अनि एउटा भनाइ के छ भने 5 वर्षको बालक कतै जान लाग्यो भने पछि लाग्यो बाउसँग भने लिएरै जानु रे पनि भन्ने शास्त्रको एउटा भेट पनि छ। पछि लाग्यो जान मान्नै मानेन, आमाले ल्याएर अनेक गरेर राख्छिन्। राख्दाखेरिमा चिन के अरे फिच काटेर ती ऊ हुन्छ, फटेर भएको चाहिँ हुन्छ। अनि बाउ चाहिँ आएपछि बाबु भनेपछि जुरुक्क उठ्छ। त्यस्तो 2-3 पल्ट भयो, भो लैजानुहोस् भनेर पठाइदिए। बाबुले लिएर गयो। ऊ त केटी केटी रमाउँदै रमाउँदै गएको थियो। जाँदाखेरिमा जब त्यस बखतमा शिवजी कुन हुनुहुन्थ्यो, ध्यानमा हुनुहुन्थ्यो। ध्यानमा चाहिँ आनन्दसँग परब्रह्म परम ध्यान भन्छौँ गएर भन्नुभएको थियो। त्यही बखतमा गुरुलाई, ब्राह्मणलाई, मातापितालाई, गुरुलाई देवतालाई साष्टाङ्ग दण्डवत भन्ने चाहिँ कुरो छ। गएर उनले साष्टाङ्ग पाउमा भुइँमा चाहिँ शिर राखेर पाउमा गएर साष्टाङ्ग प्रणाम गरे गर्नु मुर्कुण्ड भन्ने नाम राजाले। अनि बाउले त्यसो गरे चाहिँ छोराले पनि गर्नुपर्छ, केटी केटी मऱ्यो न गएर पाउमै गएको शिवजीको पाउमा राख्यो। त्यही बेला ध्यान खुल्यो शिवजीको, ओहो चिरञ्जीवी बाबा भनिदिइहाल्यो। भनेपछि त्यही बखतमा कैलाशमा त भन पार्वतीले त अनेक किसिमका देउता पाला पनि चलेको ठुलो उत्सव मनायो, जस्तै अहिलेको पार्टी जस्तो, बर्थडे पार्टी जस्तै, अब विवाहको भोज जस्तै, त्यस्तै सारा देउता उत्तिनखेर देउता नपुग्न्थ्यो। आएर दुन्दुबी बाजा बजाएर साम्ब शिवजीले को जय भनेको छन्, उनीहरूले मनाउँछन्। अनि एकान्त पार्वती तिम्रो मेरो आज्ञा बिना तिमीले के काम गरेको थियौ? सारा आएका छन् उठ्तिन गऱ्यो, आजको दिन जस्तो कहिले दिन्छ? मैले के गरेर के भयो र त्यो बालकको चाहिँ पछि मर्ने होइन, चिरञ्जीवी कहिले नमर्ने भयो, यस्तो बेला किन नगर्नु भनेर शिवजी पुरपुरा। अब भन्नु बोलेको कुरो टिप्न मिल्दैन भन्ने, पानी पोखे टिप्न मिल्छ अरे, तर बोली त टिप्न मिलेन। शिवजी एकछिन घोरिनु भयो, अघि भस्मासुरलाई वरदान दिँदाखेरि त मेरो शिरमा हात राखेर मलाई नै नाश बनाउन आँटेको थियो भने विष्णु त यो अवश्य ढाक्न सक्नुहुन्छ भनेर विष्णुबाट जाऊ बाबु, एकपल्ट चाहिँ लिएर जाऊ भनेर शिवजीले भन्नुभयो। भगवान् नारायण लक्ष्मीनारायण सहित भएर आनन्द रहनुभएको थियो। त्यही बखतमा गएर उनले मुर्कुण्ड राजाले पनि गएर सारा दण्डवत गरे, त्यो बालकले पनि गएर ढोगिदिइहाले। ढोगिदिएपछि त चिरञ्जीवी बाबा भनेर लक्ष्मीले के अरे विष्णु भगवान्ले पनि भनिहाल्नुभयो। भनेपछि त त्यहाँबाट त फेरि त्यहाँ पनि उत्सव भयो, वैकुण्ठमा पनि सारा उत्सव भएर भर्खर कैलाशबाट गएका देवताहरू उहाँ गए पनि दस बेला नि त्यहाँ पनि पार्टी जस्तो लक्ष्मीले गरिन्। अनि विष्णु भगवान्ले भन्नुभयो, यो के गरे तिमीले लक्ष्मी, यो आज म बिना चाहिँ मेरो आज्ञा बिना पनि यस्तो कर्म गर्ने, आज शिवजीले पठाउनु भएको उहाँले चाहिँ जस्तो वरदान दियो हजुरले पनि त्यस्तै वरदान, त्यो त अचिरञ्जीवी, त्यो त कहिल्यै नमर्ने भए, त्यो वरदान त धेत तेरिका म पनि झुक्किएँ भनेर कहाँ जाने भन्दा ब्रह्माबाट गए। ब्रह्माबाट पनि त्यस्तै, ब्रह्माजीले पनि कहाँ गए? इन्द्रबाट।
अब उतैको जीवन इन्द्रले त टार्न सक्छन्, स्वर्गको राजा सबै सारा संसारको भने स्वर्गमा इन्द्रले पनि चिरञ्जीवी भयो भने चार देवता चिरञ्जीवी भएर अष्ट चिरञ्जीवी भन्ने नाम भएको भने यस्तै बखतमा यही सोमबारको चाहिँ परेको बखतमा त्यसरी कारण कहिल्यै असम्भव मरेको आयु पनि पूर्ण गराइदिने भन्ने यस्ता कथा त धेरै छन् भने आज अब उनै साम्ब सदाशिवजीको अब दश अवतारको भयो। अब एकादश रुद्र कसरी भए भन्ने चाहिँ कथाको शीर्षक हुन्छ। यो त भन्नेको हो क्या। अब शिवजीको चाहिँ एकादश रुद्र कसरी हुनुभयो भन्ने बितेको कुनै समयमा तब इन्द्र अमरावती छोडेर भागी आए। तब उनका शिवभक्त पिता कश्यपजीलाई बडो दुःख भयो। अनि पिता कश्यपजी पुत्र इन्द्रलाई धैर्य दिएर शिवपुरी काशीपुरीमा गाउँ जानुभयो। काशीमा आएर गङ्गाजीमा स्नान गरेर विश्वदेव शिवको दर्शन गरेर भक्तिपूर्वक विधिसित पूजा गरेर त्यसपछि प्रीतिपूर्वक शिवलिङ्ग थापना गरी धेरै वर्षको सम्म शिवजीको तपस्या गर्नुभयो। जब शिव प्रसन्न भएर कश्यपले वर मागे कि हे ईश्वर, विशेष गरेर म आफ्ना पुत्रको लागि सदा सर्वदा दुखी छु, मलाई सुख पारिदिनुहोस्। मेरा अरू पनि पुत्र हुन्, मलाई यही वरदान दिनुहोस्। देवताहरूको र दैत्यलाई नसताउन्, यस्तो कृपा गर्नुहोस् भनेर कश्यपजीले भनेपछि यस्ता वचन सुनेर शिवजीले तथास्तु भन्नुभयो। त्यहाँबाट अन्तर्ध्यान हुनुभयो। त्यसका बाद शङ्करजी आफ्नो वचन पूर्ण गर्नका लागि कश्यपबाट सुरभिमा प्रकट हुनुभयो र त्यतिखेर बडा भारी उत्सव भयो। मानव सबै शिव रूप नै भएका थिए, भएका जस्ता देखिए। त्यसै बेला शिव निम्नलिखित अवतारहरू वर्णन भयो। काली पिङ्गला भीम भीष्मरूपा विलोयतम, कपाली पिङ्गलम भीम विरूपाक्षे विलोयतम, शान्ता यज्ञपातम अपि दुर्भम्य शम्भुचण्डो तथा भव। यी 11वटा रुद्रका अवतार भए। त्यो अगाडि पनि भनिएको थियो भने त्यस एकादश रुद्रको पाठमा उत्तर भयो। यी सबै अवतार साक्षात रुद्रका रूप सुखका सागर भण्डार हुन्। यी एकादश रुद्रले देवताहरूको हितार्थ सङ्ग्राममा धेरै धेरै दैत्यहरूको संहार पनि गरेका छन्। सबै मनोरथ पूर्ण गर्नेवाला हुन्। उनै शिवजीको, उनै शिवजीको आफू नङ्गा शिरमा गङ्गा चन्द्रमाको टिको। उनै शिवजीको, उनै शिवजीको आफू नङ्गा शिरमा गङ्गा चन्द्रमाको टिको। उनै शिवजीको, उनै शिवजीको आफू नङ्गा शिरमा गङ्गा चन्द्रमाको टिको। आफू नङ्गा शिरमा गङ्गा चन्द्रमाको टिको। आफू नङ्गा शिरमा गङ्गा चन्द्रमाको टिको। सामु सदा शिवजीको एकादश रुद्र महिमाको शिवपुराण महिमाको समस्त भक्तजनहरूको। त्यसपछि महर्षि दुर्वासाको चरित्र आउँछ कि महर्षि अत्रिजी अनुसुयाजीका पति हुन्। जस्तै अत्रि ऋषिहरूको गोत्र भनिन्छ नि, तिनीहरूको अनुसुयाको अरे। अत्रिजी अनुसुयाजीका पति हुन्। ब्रह्माजीको आज्ञाले अत्रिको पत्नी सहित भएर पुत्र प्राप्तिका लागि शिवजीले आराधना गर्नुभयो। उनले ऋक्ष पर्वत विन्ध्याचलको नजिकै नदीको तटमा बसेर घोर तपस्या गरे। तपस्या गर्दा गर्दा उनको शरीरबाट तीक्ष्ण अग्निको ज्वाला प्रकट भएर जुन ज्वालाले तिनै लोक भस्म पार्न लाग्यो। त्यस्तो अद्भुत उपद्रव देखेर ऋषिमुनि सबै इन्द्रादि दश देवता ब्रह्माजीबाट गएर ब्रह्माको सामु आफ्नो दुःख पुकारण गर्न लाग्नुभयो। उहाँ पुगेर निवेदन गर्नुभयो। तब देवताहरूलाई साथमा लिएर शङ्खजीबाट ब्रह्माजी पनि जानुभयो।
उहाँ पुगेर सबैले मिलेर शिवजीको बडो स्तुति गरे। शिवलाई सबैले अग्नि तेजो वर्णन गरेर अग्निबाट उत्पन्नको दुःख वर्णन गरे। ओम नमः शिवाय, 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 ओम नमः शिवाय। साम्ब सदा शिवजीको, समस्त भक्तजनहरूको अनि यस्तै गरेर प्रार्थना गरेर उनको शिवजीको स्तुति गरेर उनको तेजबाट अग्नि उत्पन्न भएर दुःखको पनि सारा वर्णन गर्नुभयो। त्यसपछि शिवजीले ब्रह्मा तथा विष्णुका साथ बसेर साथमा रहेर सरसल्लाह गरेर सम्मति मिलेपछि अनि ती तिनैजना ऋषिलाई वर दिनको लागि अत्रिबाट जानुभयो। अत्रिले तिनैवटालाई चिनेर स्तुति गरे। तिनै देववर्गले आफ्नो अभिन्नता बताए, आफ्नो अंशबाट पुत्र प्राप्ति गर्ने वरदान दिए। त्यसका वरदानका प्रभावले अनुसुयाबाट अत्रि ऋषिका तीन पुत्र हुँदा भए। तीनमध्ये ब्रह्माको अंशले चन्द्रमा, विष्णुको अंशले शिवको अंशले र शिवको अंशले दुर्वासा भएर दुर्वासाजीले अनेक चरित्र गरेका छन्। राजा अमरीशले उनको परीक्षा लिएका थिए। त्यस कार्यले दुर्वासाजी क्रोधित भएर श्राप दिन तयार भएका थिए, तर सुदर्शन चक्रले अमरीशको पिछा गर्यो, अर्थात् उनलाई पनि लखेटेर आकाशवाणीद्वारा त्यो चक्र रोकियो। त्यो दुर्वासालाई शिवको स्वरूप जानेर अमरीशले नाना स्तुति गर्नुभयो र उनलाई दुर्वासाले विधिपूर्वक भोजन गराएर पठाउनु भन्ने एकादशीको महिमाको कथामा आउँछ। अब आज यसको भन्ने चाहिँ कुरा छैन भने त्यसलाई विधिपूर्वक दुर्वासालाई पठाउनु भन्ने अमरीश राजाले बस्न नआइकन बस्नुभएको थियो अरे क्या। त्यस्तै एकपल्ट यिनै दुर्वासा काल भगवानको रामचन्द्रजीसित र मेरो तपाईँको संवाद समयमा केही पनि कोही पनि यहाँ नआओस् भन्ने प्रतिज्ञा गराइलिनुभएका थिए। बाध्यतावश लक्ष्मणजी त्यहाँ आउनुभयो र त्यस प्रवेश कार्यले गर्दा रामचन्द्र आफ्नो प्रतिज्ञा अनुसार आफ्नो प्रिय भाइलाई पनि त्याग्नुभयो। रामायण सुन्नुभएकै होला। उहाँले अब सम्पूर्ण कुराले लौकुलाई दिएर अब सगारोहण हुने बखतमा दुर्वासा ल यहाँ कोही पनि नआओस् है यहाँ भनेर लक्ष्मणलाई पालेर राख्नु भएको थियो। दुर्वासा ऋषि जानुभयो। गएपछि अब दुर्वासा त रिसाइहाल्ने, अब यिनलाई त के गर्छ भनेर पठाइदिनु। पठाउँदाखेरिमा त्यही बेलामा अब जुहानी मोर्चा भन्ने चाहिँ थियो, लक्ष्मण पनि सेतो भएर जानुभएको थियो भन्ने कथा रामायणमा आउँछ। त्यसमा त्यहाँदेखि यसै दुर्वासाजी अति प्रसन्न, यस कार्यले पनि दुर्वासा अति प्रसन्न हुनुभयो भने यस्तै प्रकारले दुर्वासाजीले श्रीकृष्ण भगवानको पनि प्रतीक्षा लिनुभएको थियो। दुर्वासा ऋषिको भोजन गर्नका लागि गए। कृष्णजी ब्राह्मण भक्त हुनुहुन्थ्यो भन्ने जानेर दुर्वासाले श्रीकृष्णको परीक्षा लिएका थिए। कृष्णजी पनि उनलाई रथमा बसाएर रुक्मिणी आफू मिली स्वयं रथ तान्नुभयो। यस्तो सेवा गरेको प्रसन्न भए श्रीकृष्णले तिम्रो अङ्ग वज्र सहनुहोस् भन्ने वरदान दिनुभएको थियो। यस प्रकारले कुनै समयमा दुर्वासाले जलाशयमा नाङ्गै नुहाइरहेका थिए। त्यही बेलामा द्रौपदी आफ्नी सारी च्यातेर उनलाई शरीर ढाक्नका लागि त्यस वस्त्र पानीमा बगेर उनी ठाउँ पुर्याइदिनु भयो। दुर्वासीको त्यो वस्त्र लिएर आफ्नो गुप्ताङ्ग छोपेर अर्थात् लौटी कसेर द्रौपदी त्यस कार्यले प्रसन्न भएर वरदान दिनको लागि सारी वर्ष पनि वरदान दिनुभयो। त्यस वरदानले गर्दा द्रौपदी पाण्डवको सुखी बनाइन्। दुर्वासीले यस्ता प्रकारले अनेक अनेकको चरित्र गर्नुभएको छन् भन्ने जुन आज शिव पुराणको महिमामा बताइयो। आजको सोमबार यथामति विस्तार गरियो। हरिओम तत्सत्। भक्ति सुतौ तौ तरुणा गिरेश प्रेमै करूपा सहसा विरासे श्रीकृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेवम। हरि ओम। उपनेतु मङ्गलम सकलं मङ्गलालय श्रीमान दिनकृण बोधितं नवलदोष निवेशनं कृष्णकाले वर्षन्तो पृथिवी सस्यशालिनी देशोऽयं क्षेमरहितो ब्राह्मणा सन्तु निर्भय अपुत्रं पौत्रिणा सन्तो पौत्रिणा सन्तो निजीवन्तो सर्वदा सतं तत्रैव गङ्गा यमुना च तन्त्र गोदावरी सिन्धु सरस्वती च सर्वाणि तीर्थानि एतानि द्वारकथा प्रसङ्गं या कुन्द एतो परदाबला या सुरपथ विराधन मण्डितकर श्री सहित पल्वासना या भर्माच्युत शङ्कर प्रदवै सदा वन्दिता सामा पातु सरस्वती भगवती श्री शेषजाड्यापा कायेन वाचा मनुष्येन्द्रियर्वा बुद्धात्मना वा प्रकृति स्वभाव करोमि यद्यत् सकलं परस्मै नारायण इति समर्पये तत्। हरि ओम तत्सत्। शिव तिम्रो सम्झना कहिल्यै नछुटो, शिव तिम्रो सम्झना कहिल्यै नछुटो, गर्छु काम जे परे नि भक्ति नछुटो। शिव तिम्रो सम्झना कहिल्यै नछुटो, शिव तिम्रो सम्झना कहिल्यै नछुटो, गर्छु काम जे परे नि भक्ति नछुटो, गर्छु काम जे परे नि भक्ति नछुटो। शिव तिम्रो सम्झना कहिल्यै नछुटो, शिव तिम्रो सम्झना कहिल्यै नछुटो, गर्छु काम जे परे नि भक्ति नछुटो, गर्छु काम जे परे नि भक्ति नछुटो, गर्छु काम जे परे नि भक्ति नछुटो। साम्ब सदा शिवजीको, समस्त भक्तजनहरूको शिव प्रणव महिमा वर्णनको श्री हरे नमः। कता कता लाग्नु भएको छ?
धन्यवाद गुरुले धेरै राम्रो दैलो भाषामा शिवपुराण पाठ वाचन गरिदिनु भयो, सुनाइदिनु भयो, उहाँलाई धेरै धेरै धन्यवाद।